नमस्कार, नेपाल स्मार्ट लाेकसेवा च्यानलमा स्वागत छ। आज मैले नेपालकाे भुगाेल सम्बन्धी भाग 1 लिएर आएको छु। लाेकसेवा अध्ययनरत विद्यार्थीहरूको लागि विशेष सामग्रीको रूपमा नेपालकाे भुगाेल भाग 1 यहाँहरू सामु लिएर आएको छु। आज मैले यस श्रृङ्खलामा नेपालकाे भुगाेल अन्तर्गत पढ्नै पर्ने विषयवस्तुहरू के के हुन् भन्ने जानकारीहरू लिएर आएको छु। त्यस्तै नेपालको भौगोलिक अवस्था र नेपालको धरातलीय स्वरूपको किसिम र विशेषताको बारेमा पनि छोटो जानकारी लिएर आएको छु। आउनुहोस् आजको श्रृङ्खला सुरु गरौँ। नेपालकाे भुगाेल अन्तर्गत लाेकसेवामा पढ्नुपर्ने विषयवस्तुहरू के के हुन् त्यसबाट सुरु गरौँ। नेपालकाे भुगाेल अध्ययन गर्दा हामीले छुटाउनै नहुने यी पाँचवटा कुराहरू रहेका छन्, जसमा नेपालको भौगोलिक अवस्था, नेपालको धरातलीय स्वरूपको किसिम र यसको विशेषता, प्राकृतिक स्रोतहरू विशेष गरी यसमा जलस्रोत, जीवजन्तु, वनस्पति, माटो, खनिज पदार्थ, पहाड लगायतका विषयहरू हामीले अध्ययन गर्नुपर्छ। त्यसै गरी नेपालमा पाइने विभिन्न किसिमका हावापानी र यी हावापानीहरूको विशेषताको बारेमा हामीले अध्ययन गर्नुपर्छ। त्यसरी हावापानीको विविधताबाट उत्पन्न भएका आर्थिक तथा सामाजिक क्रियाकलापहरू र जीविकोपार्जनमा हावापानीको विविधताले पारेको विविधता, जीविकोपार्जनमा पारेको विविधताको बारेमा पनि हामीले अध्ययन गर्नुपर्छ। हामीले कुनै पनि एकाइ सुरु गर्नुभन्दा अगाडि त्यस एकाइमा पढ्नुपर्ने विषयहरू के के हुन् त, कुन कुन विषयहरू छुटाउनै हुँदैन भनेर सबैभन्दा पहिला हेर्नुपर्छ। आज हामीले नेपालकाे भुगाेल अध्ययन गर्दा के के कुराहरू पढ्नै पर्छ त भन्ने कुरा जानकारी पायौँ। अब म नेपालकाे भुगाेलमा आज दुईवटा कुराको बारेमा म तपाईँहरूमा संक्षिप्त विवरण बताउनेछु, जसमा नेपालको भौगोलिक अवस्था र नेपालको धरातलीय स्वरूपको किसिम र विशेषताको बारेमा आज हामीले यस श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। आउनुहोस्, नेपालको भौगोलिक अवस्थाबाट के के कुराहरू पढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु, जसमा विश्वमा एसिया र दक्षिण एसियामा नेपालको अवस्था अथवा अवस्थिति कस्तो छ, नेपालको अवस्था कस्तो छ भन्ने कुरा जान्नुपर्छ। नेपालले विश्वको कुल भूभागको 0.03%, एसियाको 0.3% र दक्षिण एसियाको 3% भाग ओगटेको छ। यो कुरा हामीले जान्नुपर्छ। त्यस्तै नेपालको क्षेत्रफल र अवस्थिति। नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। अर्थात् यसलाई वर्ग माइलमा भन्ने हो भने 56,827 वर्ग माइल यसको क्षेत्रफल रहेको छ। नेपालको पूर्व पश्चिम लम्बाइ र उत्तर दक्षिण लम्बाइ पनि हामीले जान्नुपर्छ। नेपालको पूर्व पश्चिम र उत्तर दक्षिण, नेपालको पूर्व पश्चिम लम्बाइ 885 किलोमिटर र उत्तर दक्षिण सरदर चौडाइ चाहिँ 193 किलोमिटर रहेको छ, जसमा उत्तर दक्षिण चौडाइ अधिकतम चौडाइ चाहिँ 241 किलोमिटर र न्यूनतम चौडाइ 145 किलोमिटर रहेको छ। पूर्व पश्चिम औसत लम्बाइ चाहिँ 885 किलोमिटर र उत्तर दक्षिण सरदर चौडाइ चाहिँ औसत चौडाइ चाहिँ 193 किलोमिटर, जसमा अधिकतम 241 किलोमिटर र न्यूनतम 145 किलोमिटर रहेको छ। नेपालको भौगोलिक सिमाना तीनतिरबाट भारत, तीनतिर भारतसँग नेपालको सिमाना जोडिएको छ भने एकातर्फ चीनसँग नेपालको सिमाना जोडिएको छ, जसमा नेपालको उत्तरतर्फ चीनको स्वशासित क्षेत्र तिब्बत पर्दछ भने बाँकी रहेका पूर्व, दक्षिण र पश्चिममा भारतको सिमाना पर्दछ। अब नेपालको प्रामाणिक समयको बारेमा कुरा गरौँ।
नेपालको प्रमाणिक समय ग्रिनविच मिन टाइमभन्दा 5 घन्टा 45 मिनट छिटो छ। यो चाहिँ डोल्खा जिल्ला, नेपालको डोल्खा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई काटेर गएको 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी 2042 साल वैशाख 1 गते निर्धारण गरिएको थियो। पुनः सम्झनाको लागि डोल्खामा पर्ने गौरीशङ्कर हिमाललाई 86 डिग्री 15 मिनट पूर्वी देशान्तरलाई आधार मानी 2042 साल वैशाख 1 गते नेपालको प्रामाणिक समय लागू गरिएको थियो। यो बेलायतको ग्रिनविच मिन टाइम भन्दा 5 घन्टा 45 मिनट छिटो छ। यो जान्नुपर्ने विषय। त्यस्तै गरी नेपालको भौगोलिक विशेषता हेरौँ। नेपालको सबैभन्दा होचो भूभाग धनुषाको मुसर्निया हो। यो समुद्र सतहदेखि 59 मिटर उचाइमा छ। यसअघि चाहिँ हामीले झापाको केचनाकललाई सबैभन्दा होचो भूभाग मान्थ्यौँ। अहिलेको चाहिँ होचो भूभाग, नेपालको सबैभन्दा होचो भूभाग चाहिँ धनुषाको मुसर्निया हो। यो 59 मिटरमा छ। र विश्वकै सबैभन्दा उच्च शिखर सगरमाथा पनि नेपालमा अवस्थित छ। यसको उचाइ 8848 मिटर हो। भौगोलिक विशेषतामा नेपाल विश्वको सबैभन्दा होचो उपत्यका पनि नेपालमै पर्दछ, अरुण उपत्यका। अब जाउँ नेपालका बिन्दुहरू, पूर्व पश्चिम उत्तर दक्षिण बिन्दुहरू। नेपालको पूर्वी बिन्दु चाहिँ ताप्लेजुङको ओलाङचुङ गोला हो। त्यस्तै गरी पश्चिम बिन्दु चाहिँ कञ्चनपुरको दोधारा, उत्तरी बिन्दु हुम्लाको चाङ्ला भन्ज्याङ र दक्षिणी बिन्दु झापाको केचनाकल। झापाको केचना चाहिँ अथवा झापाको लोधाबारी चाहिँ सबैभन्दा दक्षिण बिन्दु हो, जुन चाहिँ 26 डिग्री 22 मिनट उत्तरी अक्षांशमा पर्दछ। नेपालको अवस्थिति पनि, क्षेत्रफलको कुरा गरिसकेपछि नेपालको अवस्थिति पनि म कुरो गर्छु। नेपाल 26 डिग्री 22 मिनटदेखि 30 डिग्री 27 मिनट उत्तरी अक्षांश र 80 डिग्री 4 मिनटदेखि 88 डिग्री 12 मिनट पूर्वी देशान्तरसम्म फैलिएको छ। 26 22 30 27 सम्झिनको लागि 26 22 30 27 उत्तरी अक्षांश, 80 4 88 12 पूर्वी देशान्तर। अब नेपालको सबैभन्दा नजिकको समुद्र चाहिँ, समुद्रको दूरी चाहिँ 1127 किलोमिटर। यो किलोमिटरमा नेपालभन्दा सबैभन्दा नजिकको समुद्र चाहिँ 1127 किलोमिटर टाढा छ। यी कुराहरू भने। त्यस्तै गरी नेपालको सामुद्रिक सतहको कुरा, नजिकका मुलुकहरू बिचको दूरी पनि हामीले जान्नु आवश्यक छ। अब नेपालको सबैभन्दा सिमाना नजोडिएको नजिकको मुलुक चाहिँ बङ्गलादेश हो, जुन चाहिँ 27 किलोमिटर टाढा छ। र त्यसपछिको नजिकको मुलुक भनेको भुटान, जसको सिमाना नेपालदेखि 32 किलोमिटर टाढा छ। आउनुहोस् अब जाउँ नेपालको धरातलीय स्वरूपको किसिम र विशेषतातर्फ। हामीले एक नम्बरमा जानिसकेका छौँ नेपालको भौगोलिक अवस्था को बारेमा। अब नेपालको धरातलीय स्वरूप र यसका स्वरूपहरू र यसका विशेषताहरूको बारेमा जाउँ। नेपालको भौगोलिक विभाजन, धरातलीय स्वरूपमा हेर्ने भने नेपालको भौगोलिक विभाजन तीन भागमा रहेको छ: हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश। हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेश गरी तीन भागमा नेपालको भौगोलिक विभाजन गरिएको छ। अब हामी यी तीनवटा भागलाई छुट्टा छुट्टै ढङ्गबाट पढ्नेछौँ। पहिला सुरुमा हामी हिमाली प्रदेशबाट जान्छौँ। हिमाली प्रदेश नेपालको सबैभन्दा उत्तरपट्टि रहेको क्षेत्र हो। विशेष गरी यो चाहिँ हिउँ र चट्याङले ढाकेको क्षेत्र हो। यसमा 20 जिल्ला रहेको छन् भने हिमाली प्रदेशमा 20वटा जिल्लाहरू पर्दछन् भने यसले नेपालको कुल भूभागको 15% भूभाग ओगटेको छ। हामीले हिमाली प्रदेशलाई हेऱ्यौँ भने हिमाली प्रदेशलाई पनि तीन मुख्य भागमा विभाजन गरिएको छ, जसमा मुख्य हिमाली क्षेत्र, भित्री हिमाली क्षेत्र र सीमान्त हिमाली क्षेत्र। मुख्य हिमाली क्षेत्र जहाँ चाहिँ 8000 मिटरभन्दा माथिका अग्ला शिखरहरू रहेका छन् र यस क्षेत्रमा 6000 भन्दा माथि 1311वटा चुचुराहरू रहेका छन्। विश्वमा भएका 8000 माथिका 14वटा हिमालमध्ये यस मुख्य हिमाली क्षेत्रमा चाहिँ 8वटा हिमालहरू पर्दछन् र यस क्षेत्रमा 28वटा हिम श्रृङ्खलाहरू पनि अवस्थित छन्। नेपालमा 28वटा हिम श्रृङ्खलाहरू छन्। यी सबै मुख्य हिमाली क्षेत्र अन्तर्गत पर्दछन्। अर्को हिमाली प्रदेश अन्तर्गत पर्ने भित्री हिमालय क्षेत्र, यो मुख्य हिमालयबाट उत्तर र तिब्बत तटवर्ती क्षेत्रबाट दक्षिणतर्फ रहेको छ। यसमा विशेष गरी विभिन्न उपत्यकाहरू विभिन्न पर्दछन्, जसको जुन चाहिँ 2400 देखि 5000 मिटरसम्मका उचाइहरूमा रहेका उपत्यकाहरू छन्, यी चाहिँ यस भित्री हिमालय क्षेत्र अन्तर्गत पर्दछन्। यो भेग शुष्क जलवायु अन्तर्गत पर्दछ। अर्को सीमान्त हिमाली क्षेत्र, यो तिब्बतको श्रृङ्खलासँग भनौँ न यस अन्तर हिमाली श्रृङ्खला तिब्बतको समान्तर किनार क्षेत्र भई 130 किलोमिटर उत्तरसम्म फैलिएको छ। मनाङ मुस्ताङहरू, वृष्टि छाया क्षेत्रहरू मूलत यस हिमाली क्षेत्र अन्तर्गत पर्दछ। सीमान्त हिमाली क्षेत्र चाहिँ हिमाली मरुभूमिका रूपमा रहेको छ। मनाङ मुस्ताङ चाहिँ हिमाल पारीका जिल्लाहरूको रूपमा पनि हामीले लिने गर्दछौँ। विशेष गरी यस क्षेत्रमा कृषि पेसा अनुपयुक्त हुने कारणले गर्दा पशुपालन पेसा चाहिँ यसमा बढी अवलम्बन गरेको पाइन्छ। त्यस्तै गरी जडीबुटी, यार्सागुम्बा, जटामसी, पाँचौले प्रशस्त पाइने भएको कारणले जडीबुटीको लागि जडीबुटी खोज्ने, व्यापार गर्ने पनि यस क्षेत्रमा प्रशस्त व्यक्तिहरू पाइन्छन्। विशेष गरी बौद्ध धर्म मान्ने जात जातिको बाहुल्यता यस क्षेत्रमा रहेको छ। अब लागौँ पहाडी प्रदेशतर्फ। पहाडी प्रदेशमा 29 जिल्लाहरू पर्दछन् र नेपालको कुल भूभागको 68% भूभाग यसले ओगटेको छ। पहाडी प्रदेशलाई पनि मुख्य गरी तीन भागमा विभाजन गरिएको पाइन्छ: चुरे पर्वत, महाभारत पर्वत र मध्यभूमि पर्वत। यसको तीन विभाजन रहेको छ। पहाडी प्रदेश अन्तर्गत चुरे पर्वत श्रेणी पर्दछ, जुन चाहिँ नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतमालाभन्दा निकै पछि विकसित भएको र समुद्री सतहदेखि 610 देखि 1872 मिटरसम्मको उचाइमा चुरे पर्वतमाला रहेको छ। यो चुरे पर्वतमाला महाकालीदेखि कोशीसम्मै, यो पर्वत श्रेणी महाकालीदेखि कोशीसम्मै फैलिएको छ। कोशी पूर्व चाहिँ यो थुम्कोको रूपमा चाहिँ मोरङ र झापाको उत्तरमा मैनाचुली, चुलाचुलीसम्म रहेको छ। यो क्षेत्रले करिब 12.7% नेपालको कुल भूभागको 12.7% भूभाग ओगट्दछ। यसको करिब 93% भन्दा बढी भूभाग ज्यादै ठाडो र अप्ठ्यारो छ र त्यस कारणले गर्दा यो भूभाग ज्यादै ठाडो अप्ठ्यारो भएको कारणले यो क्षेत्र खेतीयोग्य छैन। यो क्षेत्रमा बालुवा, कङ्कड, ढुङ्गा र खुकुल्ला खस्रा पदार्थहरू बढिरहेको छ र चुरे पर्वतको सबैभन्दा अग्लो भूभाग कैलालीको गारबा हो। अब जाउँ पहाडी प्रदेशमा विशेष गरी हिन्दू धर्म मान्नेहरूको बाहुल्यता रहेको छ। कृषि, पशुपालन, व्यापार व्यवसाय जस्ता पेसा व्यवसायहरू अवलम्बन गर्ने मानिसहरूको सङ्ख्या यस क्षेत्रमा बढी छ। ब्राह्मण, क्षेत्री लगायत गुरुङ मगरको पनि यस क्षेत्रमा बाहुल्यता, जात जातिको बाहुल्यता रहेको छ। यस क्षेत्र अन्तर्गत मैले चुरे पर्वत श्रेणीको बारेमा कुरो गरिसकेँ। यसको महाभारत र मध्यभूमिको बारेमा पनि केही जानकारी लिउँ। महाभारत पर्वत यो पनि पूर्वदेखि पश्चिमसम्मै फैलिएको पर्वत हो। यो होचो हिमालयको नामले पनि चिनिन्छ। यसको हावापानी चाहिँ निकै रमणीय र स्वस्थकर हुने हुँदा महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भनिन्छ। जस्तै सैलुङ, ट्याम्के, जैथक, फुलचोकी, शिवपुरी, छिम्केश्वरी, दामन, स्वर्गद्वारी, साकिने डाँडा, खोचे जस्ता शिखरहरू, पर्यटकीय क्षेत्रहरू यस क्षेत्रमा रहेका छन्। त्यस्तै गरी मध्यभूमि, यो मध्यभूमि नेपालको चमेलिया, त्रिशुली, अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला उपत्यका एवं समतल र उर्वर क्षेत्रको भूमि अन्तर्गत पर्दछ। यहाँ थुप्रै टारहरू भनौँ न, तुमलिङ टार सङ्खुवासभाको, ओखलढुङ्गाको रुम्जा टार, काभ्रे पलाञ्चोकको मङ्गल टार, ललितपुरको खुमल टार, नुवाकोटको बट्टार, धादिङको सल्यान टार, तनहुँको खैरेनी टार, रुकुमको चौरहजारी टार जस्ता टारहरू पनि रहेको छ। यो मध्य पर्वतीय क्षेत्रले नेपालको 29.5% जमिन ढाक्दछ र यहाँको जलवायु वर्षैभरि कृषिका लागि उपयुक्त छ। कृषिका लागि निकै उपयुक्त क्षेत्र हो। अब जाउँ तराई प्रदेश। तराई प्रदेशले नेपालका कुल 77 जिल्लाहरूमध्ये 18वटा जिल्ला यस क्षेत्र अन्तर्गत पर्दछ। यो समथर र खेतीयोग्य भूभागले बनेको क्षेत्र हो। यो पहाडी भागदेखि दक्षिणतर्फ भारतको सीमासम्म पूर्व पश्चिम फैलिएको क्षेत्र हो। यस प्रदेशको चौडाइ करिब 25 देखि 30 किलोमिटर रहेको छ। तराईको सिरान, भावर र चुरे हो। उत्तरबाट दक्षिणतर्फ होचो हुँदै जानु तराईको लक्षण पनि हो। यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ र यसमा पनि तीन भागहरू रहेका छन्। विशेष गरी खास तराई, भावर क्षेत्र, भित्री मधेस गरी तराई क्षेत्रलाई पनि तीन भागमा विभाजन गर्न सकिन्छ। अब खास तराईको बारेमा जानकारी लिउँ। देशको दक्षिण भागमा दक्षिणतर्फ होचिँदै गएको भूभागलाई चाहिँ खास तराई भनिन्छ। यसमा पागो, मिन पागो माटोले बनेको हुँदा यो क्षेत्र अत्यन्तै उर्वर रहेको छ। विशेष चितवनको दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणसम्म डन्डुवा पर्वतमालाले काटेकाले खास तराईलाई तीन भागमा पूर्वी तराई, मध्य तराई र पश्चिम तराईमा पनि बाँड्ने गरेको पाइन्छ। यो नेपालको अन्नको भण्डारको रूपमा रहेको क्षेत्र हो। त्यस्तै तराईमा भावर क्षेत्र पनि रहेको छ। खास तराईको उत्तर र चुरे पर्वतको दक्षिणमा समुद्र सतहदेखि 380 मिटरको उचाइसम्म फैलिएको साँगुरो पेटीलाई हामी भावर क्षेत्र भन्ने गरिन्छ। हामी भावर क्षेत्र भन्छौँ। यो 8 देखि 10 माइलसम्म चौडाइ भएको भावर प्रदेशले मुलुकको कुल क्षेत्रफलको 4.5% भूभाग ओगटेको छ। अब भित्री मधेस चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्र सतहदेखि 610 मिटरको उचाइमा चारैतिर पहाड पर्वतले घेरी फैलिएको विशाल फाँटलाई चाहिँ भित्री मधेस भनिन्छ। भित्री मधेसलाई दुन पनि भन्ने गरिन्छ। भित्री मधेसलाई पनि चार क्षेत्रमा बाँडिएको छ।
तराई क्षेत्रलाई हामीले खास तराई, भावर क्षेत्र र भित्री मधेस गरी तीन भागमा बाँडेका थियौँ र भित्री मधेसलाई पनि हामीले चार भागमा बाँड्न सक्छौँ। यसमा उदयपुर र सिन्धुली उपत्यकालाई हामी पूर्वी भित्री मधेस भन्छौँ। त्यस्तै मकवानपुर, चितवन र नवलपरासीलाई मध्य भित्री मधेस, दाङदेउखुरीलाई पश्चिम भित्री मधेस र सुर्खेत उपत्यकालाई हामीले मध्यपश्चिम भित्री मधेसको रूपमा लिन्छौँ। भित्री मधेसमा मैले नाम उच्चारण गरिसकेको छु, उदयपुर, सिन्धुली, चितवन, नवलपरासी, दाङ, सुर्खेत गरी सातवटा जिल्लाहरू पर्दछ। यो नेपालको अन्नको भण्डार भएको कारणले गर्दा विशेष गरी कृषि खेती यहाँको मुख्य पेसा हो र यहाँ विशेष गरी भोजपुरी बोल्ने, मैथिली बोल्ने, थारू लगायत विभिन्न जात जातिहरूको बसोबास रहेको क्षेत्र र हिन्दू धर्म मान्नेहरूकै बाहुल्यता रहेको क्षेत्र तराई क्षेत्र हो। आज मैले तपाईहरूलाई विविध जानकारीहरू दिएँ र नेपालको धरातलीय स्वरूप र नेपालको भौगोलिक अवस्थाको बारेमा मैले केही कुराहरू तपाईँलाई बताइसकेको छु। अब यसबाट कस्तो किसिमको प्रश्नहरू सोध्छ त, केही मोडल प्रश्नहरू मैले यहाँ तपाईँहरू सामु राखेको छु। यी केही प्रश्नहरू मात्रै छन् यो मोडलको रूपमा मात्रै। जस्तै नेपालको क्षेत्रफल कति रहेको छ, 1,47,181 वर्ग किलोमिटर। मैले यसको वर्ग माइलमा पनि यसको क्षेत्रफल बताइसकेको छु। भारतलाई मात्रै छुने प्रदेश, नेपालका सातवटा प्रदेशमध्ये भारतलाई मात्रै कति प्रदेशले छुन्छन् त? भारतलाई मात्रै छुने प्रदेश कति रहेका छन्? दुईवटा प्रदेशहरू रहेका छन्। जस्तै तेस्रो प्रश्न, विश्वको सबैभन्दा गहिरो उपत्यका कुन हो? विश्वको सबैभन्दा होचो उपत्यका, गहिरो उपत्यका अरुण उपत्यका, जुन सङ्खुवासभा जिल्लामा पर्दछ। नेपालको पूर्व पश्चिम औसत लम्बाइ कति छ? मैले यसको पूर्व पश्चिम र उत्तर दक्षिणको औसत लम्बाइको बारेमा बताइसकेको छु। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। नेपालभन्दा चीन कति गुणा ठुलो छ, नेपालभन्दा भारत कति गुणा ठुलो छ भन्ने खालको प्रश्नहरू पनि सोध्ने गरिन्छ। नेपालभन्दा चीन 65 गुणा ठुलो छ। शिवालिक पर्वत श्रृङ्खला कहाँ रहेको छ? शिवालिक पर्वत श्रृङ्खला तराई र भित्री मधेसको बिचमा अवस्थित छ। नेपाल संसारकै सबैभन्दा सुन्दर देश हो, साथसाथै विभिन्नताको देश पनि हो भन्नमा कहिल्यै हिचकिचाउँदिनँ भनेर भन्ने व्यक्तिको हुन्। यो भनाइ कसको हो भन्दा यो टोनी हेगनको। नेपालमा कतिवटा हिम श्रृङ्खलाहरू छन्? नेपालमा 28वटा हिम श्रृङ्खलाहरू छन्। नेपालको चुरे पर्वतको सर्वोच्च चुचुरो कुन हो? चुरे पर्वतको सर्वोच्च शिखर चुचुरो अथवा सबभन्दा अग्लो भूभाग गार्बा हो, जुन कैलाली जिल्लामा अवस्थित छ। यतिन्जेल हेर्नुभयो, साथ दिनुभयो र अर्को श्रृङ्खला पनि यस्तै किसिमको लिएर आउने नै छु। तपाईँहरूको महत्त्वपूर्ण सुझाव सल्लाहको अपेक्षा गर्दछु र यो नेपाल स्मार्ट लाेकसेवा च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू मैले लिएर आउनेछु, जसले गर्दा तपाईँले सब्सक्राइब गर्नुभयो भने सजिलै प्राप्त गर्न सक्नुहुन्छ। सब्सक्राइब गरिसकेपछि नजिकै रहेको बेल पनि दबाउन नबिर्सिनुहोला, जसले नोटिफिकेसन दिन्छ। र आजको लागि यतिन्जेल भिडियो हेरिदिनु भएकोमा धन्यवाद दिँदै बिदा हुन्छु।